नमस्कार दर्शकवृन्द, तपाईँलाई अनलाइन खबरमा स्वागत छ। यो अनलाइन खबरको ओके सेलिब्रेटी सो र ओके सेलिब्रेटी सोलाई तपाईँले अथाह माया दिइरहनु भएको छ। आजको ओके सेलिब्रेटी सोमा हामी आँसुको अर्थ खोज्ने प्रयास गर्छौँ। आखिर आँसुको अर्थ के हो त, के भन्छ आँसुको अर्थले, र आँसु झरेपछि जुन त्यो आँसुको ढिक्का हुन्छ त्यसमा के अर्थ लुकेको हुन्छ, यही अर्थ खोज्नको लागि मसँग दुईजना गेस्ट हुनुहुन्छ आज। आँसुको अर्थका गायक तथा सङ्गीतकार शिव परियार र यो गीतका नायक आकाश श्रेष्ठ, दुईजना मसँग हुनुहुन्छ। शिवजी, आकाशजी, welcome to online Khabar.
Thank you so much.
धन्यवाद, नमस्ते।
मैले सुरुमा एउटा प्रश्न सोझाएँ, के हुन्छ आँसुको अर्थ? शिवजी,
सायद यही आँसुको अर्थ आँखाबाट बग्ने मान्छेको क्रन्दन, रोदन, पीडा जब एउटा मुटुको कुनामा जमेर बसेको हुन्छ, एकदम कसैले नदेख्ने गरी लुकेर बसेको हुन्छ, त्यो चिज चाहिँ जब विस्फोट हुन्छ, त्यो चिज चाहिँ बाहिर निस्किन्छ। त्यो निस्किँदाखेरि चाहिँ त्यसले आँसुको रूप धारण गर्ने रहेछ। अनि त्यही चिजलाई नै अब आँसुको अर्थको रूपमा हेर्छु मैले। उसको चाहिँ अब त्यो दुईवटा वेबाट हेरिन्छ, एउटा एकदमै पीडा प्रस्फुटन भएको मान्छेको जीवनमा, र अर्को चाहिँ अब ऊ त्यो पीडा प्रस्फुटन भइसकेपछि त्यो विष, त्यो पीडाबाट चाहिँ फेरि अब ऊ मुक्त हुँदैछ। रोइसकेपछि मान्छेलाई एक खालको शान्ति हुन्छ नि त मनमा।
आँसु निस्केपछि मन शान्त हुन्छ होइन?
हजुर, यो दुवै कुरालाई चाहिँ आँसुको अर्थको रूपमा हेर्छु म।
आकाश श्रेष्ठले म्युजिक भिडियो पनि राम्रै गर्नुभएको छ, नाम पनि राम्रै छाप्नु भएको छ, फिल्म पनि गरिरहनु भएको छ। तर तपाईँले एकदम धेरै प्रशंसा पाएको भिडियो होला है यो।
म जहाँ पनि जान्छु, जता पनि जान्छु हुन्छ नि, जुन ठाउँ म सुटिङको लागि जान्छु नि, अब जस्तै आउट अफ कन्ट्री, अब युकेमा होस्, म युकेमा लास्ट टाइम 2 मन्थको लागि त्यहीँ बसेको थिएँ। अनि धेरै जस्तो व्यक्तिहरूले जुन आँसुको अर्थ पार्ट 1 छ होइन, त्यो चाहिँ एकदमै प्रशंसा गर्नुभएको थियो मेरो जुन काम छ, त्योबाट पनि धेरैले मलाई चिन्नु हुँदो रहेछ। भनेपछि एउटा आँसुको अर्थ जुन ब्रान्ड छ त्यसले चाहिँ मलाई एउटा ठाउँमा चिनाउँछ भनेपछि त्यो अवश्य पनि शिव दाईको हुन्छ नि स्वर जुन छ त्यहाँ उहाँको कारणले गर्दा जस्तो लाग्छ मलाई।
उहाँ त फेवातालमा साइली भएर चाहिँ आउनु भएको, आँसुको अर्थसम्म आइपुग्दा शिव परियार त अब शिव परियारै भइहाल्नुभयो, त्यसमा त कुनै धेरै बयान गर्न आवश्यकै छैन।
एकदमै धन्यवाद छ। म शिव परियार नै छु, अर्को मान्छे भएको छैन।
आँसुको अर्थको सिरिज आयो, फिल्मको जस्तै सिरिज आयो, यो थर्ड सिरिज हो शिवजी।
हजुर हजुर
यो गीत सङ्गीतको जुन सिरिज निकालिन्छ नि, यो अगाडिको सिरिजको क्रेडिट खानालाई हुन्छ नि।
हजुर
अब त युट्युबबाट पैसा नि कमाउनु पऱ्यो अलिअलि होइन, अब स्टेजहरूमा पनि जानै पऱ्यो होइन, अझ स्टेज छैन अहिले त, कमाइ नै युट्युब नै हो।
हजुर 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 हो, एकदम
त्यो सिरिज खानालाई नै हो कि यो आवश्यकता हो? यो
यो दुइटै कुरा हो। अब मैले आवश्यकता मात्रै हो भने पनि गलत होला, अब सिरिज पैसा खानलाई मात्रै हो भन्दा पनि गलत होला। यो दुवै कुरा चाहिँ आदि आदि हो। जब हामी कुनै एउटा एकदमै राम्रो क्रिएसन बनाउँछौँ, त्यो क्रिएसन बनाइसकेपछि अब त्यो क्रिएसनले एउटा कथा बोकेको हुन्छ। एउटा नवप्रेमी जोडीहरू जो धेरै समय रिलेसनमा थिए, उनीहरू छुट्टिसकेपछि पनि त कथा बाँकी नै रहन्छ नि त, होइन?
धेरै बाँकी रहन्छ,
अनि त्यो कथालाई चाहिँ हाम्रो यस गीतका अब सर्जक भन्छु, अब युवा मिडिया पर्सन, मिडियाकर्मी, सञ्चारकर्मी मेरा मित्र रवि अधिकारीजी, अब सञ्चार जगतमा पनि उहाँको आफ्नो छुट्टै एउटा पहिचान छ।
खतरै छ नि।
अब व्यक्तित्वको हिसाबले अलि अब साथी अलि आलो काँचो पनि हुनुहुन्छ, मनमा पाप छैन, भएको कुरा ब्वाङ्ग भनिदिइहाल्नुहुन्छ। मैले पनि एउटा राम्रो गीतबाट आफ्नो सिग्नेचर जर्नललाई अगाडि बढाउनको लागि बाटो खोजिरहेको थिएँ र टङ्क बुढाथोकी भाइको पनि एकदमै अब शानदार सङ्गीत छ आँसुको अर्थ फर्स्ट पार्टमा, र त्यो गाना एकदमै सक्सेस भइसके पछाडि म आफैलाई पनि के रियलाइज भयो भने अब खालि स्टेज ओरिएन्टेड मात्रै भएर डाङ्गा डुङ्गा गर्ने गीतहरू मात्रै अगाडि बढाउने भन्दा पनि आफ्नो सिग्नेचर जनरलाई पनि एउटा बाटोबाट चाहिँ क्रमशः क्रमशः एकदमै धेरै नसके पनि क्रमशः क्रमशः चाहिँ अगाडि बढाउँदै लानुपर्छ भन्ने सोचाइ आएर मैले काम सुरु गरेको हो।
नेपालीहरूको मनमा मलम लगाउँदै गर्दाखेरि आकाश श्रेष्ठको हात काटेर मलम लगाउनु परेछ होइन?
यो ब्लेड, अब ब्लेडको सिन छ क्या, यो यसरी हानेको होइन। जस्तो अब यो एउटा इन्सिडेन्ट भन्छु म, यो कतिको इम्पोर्टेन्ट रहला नरहला। म टक्क गाना रिलिज गऱ्यौँ हामीले, हाम्रो निकेश खड्का भाइ डिरेक्टर हुनुहुन्छ यसको 1 2 3 कै।
अनि एडिटिङमा विकास धमला भाइको एडिटिङबाट हामी निस्केर गाना पब्लिस भइसके पछाडि अब हामी त्यहाँ एकछिन अल्मल्यौँ, चिया खायौँ। त्यस पछाडि म घर आएँ कि मलाई सबभन्दा पहिला चाहिँ के हुन्छ भने बाहिर त ठिकै छ, तर सधैँभरि मलाई देखिरहेको, मलाई चाहिँ अब घरमा त कसैले पनि मलाई त एकदम पपुलर सिङ्गर त्यो टाइपले त हेर्दैन नि त। त्यो घरमा मैले गरेको कामको रेस्पोन्स चाहिँ के भइरहेछ त टेलिभिजनमा युट्युबमा हेर्दा भनेर आउँदाखेरि अनि कस्तो लाग्यो गाना भने अब घरमा बुवाले राम्रो गजब लाग्यो, गजब लागेछ भन्नुभयो कि। अनि लगाएँ टिभीमा होइन गाना, अनि त्यो गाना आउँदै थियो आउँदै थियो। म त अब सानो मोबाइल यो कम्प्युटरको मोनिटरमा हेरेर ठुलो टेलिभिजनमा हेरेँ गएर, अनि आकाशको सर्ट आउँछ कि स्वाट्ट ब्लेडले हात काट्दाखेरि बुवा यस्तो गर्नुभयो कि, झसङ्ग आउनुभयो, यहाँ चाहिँ मलाई यस्तो भित्र चस्स हुन्छ भन्नुभयो कि, कस्तो गरेको भन्नुभयो। मलाई भन्न खोजेको एउटा 65 एभभ एज भइसकेको एकजना घर गृहस्थी सम्पूर्ण कुरा सम्पूर्ण जिम्मेवारीबाट मुक्त भएर घरमा आरामले बसेको मान्छेलाई पनि यो गीतले चाहिँ ऊ भन्छ नि एउटा, अब उहाँलाई त्यो ट्रेजेडी भएर छोएको होइन कि नभएको गर्लफ्रेन्डको पनि याद आउँछ अरे कि आँसुको अर्थ।
छोयो।
आँसुको अर्थमा मैले ज्यादातर सुनेको कमेन्ट चाहिँ के हो भने यस्तो डेडली गीत छ, नभएको गर्लफ्रेन्डको पनि याद आउँछ भन्ने टाइपको कमेन्ट सुनेको थिएँ।
आकाशजीलाई सोधौँ होइन, उहाँले हात काट्नुभयो, उहाँलाई पनि थाहा थियो किनकि यो ब्लेड युज गर्दाखेरि मैले अलिकति त्यो नछोइकन टाढाबाट काटेँ भने पनि यो एङ्गलबाट देखिन भने उहाँलाई पनि थाहा थियो, तर पनि उहाँले काट्नुभयो।
हजुर,
आकाश, यो नभएको गर्लफ्रेन्डको याद आएको कि भएको गर्लफ्रेन्डको याद आएको तपाईँलाई?
त्यो समयमा मलाई त्यो गीत होल डे सुटिङ आँसुको अर्थ 3 को सुटिङ गर्दा चाहिँ मैले भन्थेँ कि नेक्स्ट दाइलाई, जो हाम्रो डिरेक्टर हुनुहुन्छ उहाँलाई भन्थेँ मैले, यो म जुन पनि सिन गरेर आउँछु त्यहाँ ब्याकग्राउन्डमा चाहिँ यो आँसुको अर्थ 3 चाहिँ गीत बजाइराख्नु भन्थेँ कि मैले।
ए ओके,
अनि जुन पार्टमा चाहिँ त्यो ब्लेड काट्नुपर्ने सिन थियो त्यो गीतको पार्ट चाहिँ बजाइराख्नु भनेको थियो कि म यस्तो डुबेँ कि त्यो गीतको पार्टमा है। अब ब्लेड काट्नुपर्ने सिन छ, अनि मेरो पहिलाको भन्छ नि अब झझल्को के कतिपय समयले एकदमै दुःख
पहिला पहिला गर्लफ्रेन्डहरू सम्झेर गर्लफ्रेन्डहरू।
गर्लफ्रेन्डहरू होइन होला।
होइन, अन्त आफ्नोमा हुन्छ नि दुःख परेको स्थितिहरू होइन, समयमा जति पनि दुःख पऱ्यो, जति पनि दुःख भोगाइ भयो त्यो कुरा सब सम्झेँ कि मैले। अनि त्यसपछि गीत सुनिरहेको छु, अनि मलाई वरिपरि को छ, क्यामराम्यान क्यामेरा खिचिराख्नु भएको छ, डाइरेक्टर हुनुहुन्छ, मलाई केही पनि याद भएन कि त्यहाँ, मलाई वास्तै भएन कि को छ वरिपरि, म एक्लै छु जस्तो लाग्यो त्यहाँ। गीत सुनिरहेको छु अनि म मजाले एक्लै रुममा बसेर टोलाइरहेको छु, अनि हात काट्नुपर्ने सिन छ भन्ने मैले सम्झेँ। अनि क्यामेरा त्यहाँ थियो, मलाई थाहा थियो कि अलिक डिस्टेन्स राखे पनि केही फरक पर्दैन भनेर, तर ठ्याक्कै ल एक्सन भन्नुभयो डिरेक्टर सरले होइन, झट्टै गरेँ क्या, यस्तो साँच्चैको पीडा गर्नुपर्ने, पीडा पाएको एक्सप्रेसन दिनुपर्ने थियो, झट्टै काटिएछ कि। अब मलाई त्यो काटे पनि मलाई के र मतलब छैन क्या त, फेरि दुखेको पनि याद छैन मलाई होइन।
तर लाग्दैन कि तपाईँ गीतमा मात्रै डुबेर हात काटिरहनु भएको छ?
होइन, अब समयमा जुन भोगाइ भोगेको त्योले पनि सहयोग गर्ने रहेछ कि एउटा हुन्छ नि एउटा एक्सप्रेसन दिने, एउटा फिल्ममा काम गर्नलाई चाहिँ अब त्यही नै।
तपाईँको यो गीतमा तपाईँको दर्शकहरूले चाहिँ हात काटेको हो रियलमा भन्ने कुरा थाहा पाइसकेपछि धेरैले चाहिँ आकाशको ब्रेकअप भइरहेको छ त्यही भएर काट भन्ने प्रतिक्रिया दिनुभएको थियो। यो चाहिँ तपाईँले कुरा नछपाइकन भन्नुहोस् त, साँच्चै हो के झगडा परिरहेको थियो कोहीसँग त्यस्तो?
होइन, त्यस्तो केही पनि थिएन।
ए ओके,
अब धेरै पछि एउटा राम्रो काम गर्ने एउटा वातावरण आयो होइन। शिव दाईको आँसुको अर्थ लगभग 3 वर्ष पहिला होइन दाई, 3 वर्ष
अब यो कुरालाई म के भन्छु भने टु बी कन्टिन्यू छ नि त स्टोरीमा।
छ टु बी कन्टिन्यू छ।
अब त्यो ब्रेकअप जस्तो रात भइसकेपछि के हुन्छ, दिन हुन्छ, दिन भइसकेपछि के हुन्छ, रात हुन्छ। हाम्रो कथामा रात छ के, अब रात भइसकेपछि दिन हुन्छ। दिन भनेको एउटा उज्यालो, एउटा सकारात्मक कुराको साइनिङ हो। आकाशको जीवनमा पनि त्यो सकारात्मक कुरा आउन सक्छ, चाहे ट्रेजेडी भएर हात काटेको होस्, चाहे लभ परेर हात काटेको होस्, चाहे एकदम स्कुल लेभलको गर्लफ्रेन्डलाई सम्झेर हात काटेको होस्, चाहे जेसुकै अवस्था होस्, तर उसको जीवनमा यदि अहिले हामीले उसलाई इन्डिकेट गरेर चाहिँ के हो, तपाईँको जीवनमा ट्रेजेडी भएर हात काट्नुभयो हो, ल सपोज ट्रेजेडी भएर उसले हात काटेको रहेछ भने पनि टु बी कन्टिन्यू पछाडि चाहिँ राम्रो पार्ट आउन सक्छ भनेर यसरी म चाहिँ यसरी हेर्छु।
होइन त्यस्तो त
गीतको जस्तै फेरि मिलन हुन सक्छ।
अब यो मलाई कस्तो लाग्छ भने बिछोड आफैमा एकदम नराम्रो कुरा हो होइन।
अब कुनै रोमान्टिक गीत गऱ्यो भने एकदम फिलसँग रोमान्स गरिरहेको छु म, अनि त्यो भन्दैमा म एकदम आकाश त अहिले लभमा परिरहेको छ है भन्ने मिल्दैन।
तपाईँ सेटिस्फाई हुनुहुन्छ अहिले आएका जति पनि गीत सङ्गीत तपाईँले गर्नुहुन्छ? हुन त कतिपयले मैले पैसाको लागि गरेँ, यो बाध्यता हो, लकडाउनमा के गर्ने, इन्कम त गर्नै पऱ्यो भन्ने एउटा बात त तपाईँहरूलाई होला। तर तपाईँले जुन तरिकाले गीतहरू गरिरहनु भएको छ ती गीतहरू तपाईँ सेटिस्फाई हुनुहुन्छ? गीत सुन्दाखेरि यो गीत छोडिदिउँ भन्ने चिज लाग्छ लाग्दैन तपाईँलाई?
होइन, कुनै कुनै गीत त आफै मनबाट पनि गरौँ जस्तो लाग्छ होइन, कुनै कुनै गीत फेरि अब आफ्नो एउटा सम्बन्धले पनि गरौँ जस्तो हुन्छ कि। अब जस्तै अब शिवदाईको गीत भनेपछि म आफै खेल्न इच्छुक हुन्छु कि, हजुरले नदिए पनि तर म आफै शिवदाई मलाई यो गीत दिन्न भन्ने टाइपको
जबरजस्ती
नदिने पनि त होइन, मैले यो गाना पियानोमा कम्पोज गर्दादेखि पहिला आकाशलाई नै सुनाएर गरे हो।
बात। हामी जस फोनमा 3-4 घन्टा बोल्थ्यौँ कि दाइले लाइभ सुनाउँथ्यो मलाई गीत होइन, यो गीत कस्तो आकाश तिमीलाई फिल भयो कि भएन भनेर।
मैले उसलाई भनेको भने तिमीलाई मन पऱ्यो भने यो रेकर्ड गर्ने, यो सिक्वेल निकाल्ने, मन परेन भने बरु म रिकम्पोज गर्छु, जे लाग्छ त्यही भन, मलाई प्रशंसा गर्नु पर्दैन, मलाई उचाल्नु पर्दैन, जे हो फ्याक्ट त्यही भन भने ऊ सुनेर बोल्दै बोलेन क्या एकछिनसम्म। पियानो बजाएर सुनाइरहेको थिएँ होइन, तिमीले पो सक्यौ त अन्तै माया साट्न, मैले त सकिन आफैलाई ढाँट्न, तिमीले त बनाइगयौ मलाई पराई, अझै पनि माया गर्छु तिमीलाई नै धेरै। पियानोमा राति 11 बजे।
यस्तो यस्तो गीत नगाउनु न त, नभएको गर्लफ्रेन्ड पनि याद आउँछ मलाई।
गीत लेखिसकेपछि, गाइसकेपछि, आफ्नै लगानी गरिसकेपछि ट्रेन्डिङमा आओस्, गीत भाइरल होस्, भ्युज जाओस् भन्ने आश त हुन्छ नि।
अभियसली हुन्छ काम गर्नेमा। यदि हामी मान्छे नभएर भगवान् भएको भए चाहिँ सायद म भन्न सक्दिनँ, तर प्रत्येक मान्छेलाई हुन्छ। इभन मलाई, म एकदमै केही, मलाई केही चाहिँदैन, म केही होइन भन्ने मान्छेलाई पनि हुन्छ क्या, महापुरुषलाई पनि हुन्छ क्या। खालि त्यसको प्रकार र प्रकारान्त, त्यसको स्वभाव शैलीहरू फरक हुन सक्ला। कसैले चाहिँ त्यो कुरा चाहिँ धैर्यता राख्न नसकेर तुरुन्तै देखाउला, एकदम तुच्छ तरिकाले देखाउला। कसैले अलि जेन्टल तरिकाले, अलि डिप्लोमेटिक वेबाट देखाउला। अलि महापुरुष सिद्ध पुरुषहरूले चाहिँ सौम्य तरिकाले केही कुरै हुँदै नभएको जस्तो होइन देखाउने, कि त इन्लाइटन हुनु पर्यो होइन। अनि म के भन्छु भने त्यो विषयमा चाहिँ म व्यक्तिगत रूपमा कसैलाई आक्षेप लगाउन चाहन्न, तर नेपाली सङ्गीतमा आजभन्दा 10 वर्ष अगाडि जस्तो किसिमले नेपाली कलाको साधना गरेर नेपाली सङ्गीतमा चाहिँ भविष्य खोज्ने परम्परा थियो, विगत 3-4 वर्ष अगाडिबाट चाहिँ त्यो परम्पराको अन्त्य भएर तपाईँले भने जस्तै अब एकैछिनमा गीत लेख्ने, एकैछिनमा हिट भइहाल्नुपर्ने, एकैछिनमा ट्रेन्डिङमा आइहाल्नुपर्ने खालको अधैर्यपन नेपाली सङ्गीतमा अब अहिले कलाकारहरूमा हाबी छ।
एक्ज्याक्टली
अनि त्यो हुनु राम्रो होइन, त्यो धैर्यताको अभाव हो, त्यसले राम्रो परिणति पनि दिँदैन लामो समयसम्म। त्यसरी बनाइएका चिजहरू पनि तासको घर जस्तै हो क्या, भोलि मूल्याङ्कनमा ती चिजहरू पर्दैनन् होइन। र भ्युजको सवालमा के भन्छु भने अब कसैले लेखा हुन्छ मैले बुस्ट गरेको छैन है भनेर स्ट्याटस लेखा हुन्छ, कसैले अर्ग्यानिक भ्यू हो मेरो लेखा हुन्छ, केही लेख्नु पर्दैन क्या, केही लेख्नु पर्दैन।
लेख्नु पर्छ।
गाना रिलिज गरेर बस्तीमा जाँदाखेरि गानाको हैसियत थाहा हुन्छ होइन। तपाईँ आफ्नो घरभित्र सुनकै श्रीपेच लगाएर हातमा चाहिँ दण्ड लिएर श्री 5 राजा हुँदाखेरिको ड्रेस लगाएर बस्नुहोस्, तपाईँ राजा बन्न सक्नुहुन्न क्या। तर तपाईँ सामान्य सादगी लुगा लगाएर बाहिर निस्किनुहोस्, यस्तो हैसियत बनाउनुहोस् कि राजा भन्नुहोस् कि मान्छेले होइन। त्यो खालको परम्परालाई चाहिँ हामीले कला भनेको अन्ततोगत्वा साधना नै हो। साधना बिना केही सम्भव छैन। साधना लेखनमा पनि हुनु पर्यो, साधना सङ्गीत सृजनामा पनि हुनु पर्यो, साधना स्वरमा हुनु पर्यो, सुरमा हुनु पर्यो, गायनमा हुनु पर्यो र साधना टेक्निकल कुरामा पनि हुनु पर्यो।
भ्युजले गर्दा ट्रेन्डिङमा आयो भन्दा वा तपाईँको टिकटकमा चाहिँ, टिकटकमा त अहिले के हुन्छ भने गीत 15 सेकेन्डको हुन्छ, त्यो गीत कसले गाएको पनि थाहा हुँदैन, के हो गीत अरूले बनाएको हेरेर मान्छे धेरै बनाइरहेको छन् होइन। तर तपाईँहरू जस्तो सर्जक जो चाहिँ सङ्गीतकै लागि बाँचिरहेछ, सङ्गीतमै साधना गरिरहेछ, यी माहौलहरूले इफेक्ट त गर्छ होला नि तपाईँहरूलाई।
दुःख लाग्छ यस्तो नभइदिए हुन्थ्यो, किनभने राम्रो राम्रो चिजको प्र्याक्टिस भयो भने राम्रै राम्रै चिज निस्किने हो, यो चिज नभइदिए हुन्थ्यो भने जस्तो लाग्छ। तर मलाई के लाग्छ भने यी सम्पूर्ण कुराहरू सम्झिन्छु अनि एउटा कुरा मनमा आउँछ, एउटै कविले सारा युग लेख्न सक्ने भएदेखि 100वटा कवि किन चाहिन्थ्यो शिव भाइ भनेर हाम्रो आदरणीय विप्लव प्रतीक दाईले भन्नुभएको थियो क्या। अनि म पनि त्यही सम्झिन्छु, एउटै गायकले, एउटै सङ्गीतकारले, एउटै शब्दकारले चाहिँ सारा नेपालको कथा व्यथा लेख्न सक्ने भए सारा कलाकार किन चाहिन्थ्यो होला र? त्यही भएर पनि ठिक छ, यो पनि ठिकै छ। अब यो यसैबाट प्युरिफाइड भएर बिस्तारै आउँछ, खालि हामीले समय पर्खिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
आकाशजी फेरि हामी त्यहाँ जोड्यौँ होइन, To be continue गरौँ गीत जस्तै होइन।
To be continue.
दाइले फेरि आजको अर्थ चारो पनि ल्याउनुहुन्छ होइन, त्यो थाहा छ, तपाईँ नै हो त्यहाँ अरू क्यारेक्टर सुहाउँदै सुहाउँदैन। मैले भन्न खोजेको कुरा के हो भने तपाईँ चक्लेटी हुनुहुन्छ, तपाईँको बडी कस्तो छ भन्ने कुरो त्यो बाथरुममा भिज्दाखेरि पनि देखिसकेको छ। आज के
मेरो बुवाले भन्नुभएको अर्को कुरा जोड दिन्छु है बडीलाई, फेरि टु बी continue गरौँ।
To be continue भन्नु।
सर्ट लाउँदा त मान्छे पातलै देखिन्छ त, ज्यान त कत्रा मुस्ला मुस्ला रहेछ केटोको मुस्ला के त्यो गाउँले भाषा हो के भनेको।
मुस्ला। त्यही त,
यो कस्तो देखिएको त, सर्ट लाउँदा त तिमी भिडियोमा चिटिक्कै देखाएको थियौ अरे के, तर लुगा खोलेर नुहाउँदा त मुस्ला कत्रा कत्रा पाखुरा देखिया टाइपको त्यो कुराहरू क्या मान्छेले त्यसरी पनि इन्जोय गरिरहेको हुन्छ क्या।
चिटिक्कै देखिन्छ।
एक्ज्याक्टली मैले त्यो कुरा नै वाच गरेँ। तपाईँलाई म्युजिक भिडियोमा होस् या फिल्ममा होस्, तपाईँको चक्लेटी अनुहारमा त धेरैले सेल गर्न खोज्यो हो। तपाईँ जेमा चलिरहनु भयो त्यो मात्रै चलाउन खोज्यो, तपाईँलाई फरक गर्नै खोजेन मान्छेहरूले हो। तपाईँलाई लाग्छ त्यो?
लाग्छ, किनकि मलाई पनि पर्खाइ हुन्छ नि यस्तो एउटा टिम भेटोस् मैले जसले चाहिँ म जुन हो त्यो होइन जस्तो बनाइदियोस् भन्ने हुन्छ कि। जस्तै अब अनुहारले मात्र त्यो क्यारेक्टर नि त्यो पात्र अभिनय गर्ने मात्र भन्दा नि त्यो क्यारेक्टर बाहेक जुन म हो त्यो बाहेकको म अर्को डिफ्रेन्ट मान्छे भएर काम गराइदियोस् जस्तो हुन्छ मलाई चाहिँ। अभिनय भनेर त्यो जस्तो लाग्छ क्या होइन। त्यो फेस भन्दा पनि काम गर्दाखेरि फेस चाहिँदैन त, क्यारेक्टर चाहिन्छ जस्तो लाग्छ
आकाशलाई चाहिँ यदि रियल लाइफमा गीतको जस्तै कथा भयो भने जे जे सिक्वेन्सहरू गीतमा छन् तपाईँको नेचरमा त्यो पर्छै पर्दैन।
होइन।
भनेको बियर खाने, मर्छु जस्तो गरेर हात आम फाल्न जाने, अनि काट्ने, साथीसँग बोल्दा पनि टोलाउने टाइपको त्यो नेचर तपाईँ पर्छ पर्दैन?
म एक्लै, सायद म एक्लै भएको भए यस्तो अवस्था आउँथ्यो होला, तर मेरो पछाडि पनि धेरै मान्छेको हात छ नि त। अब मैले आफूलाई हानि गरेँ भने, मैले आफूलाई दुःख गरेँ भने त मलाई भन्दा दुःख त अरूलाई हुन्छ नि त होइन।
एक्ज्याक्ट। तर ब्रेकअपमा पीडा त हुन्छ तपाईँलाई रियलमा, यति पीडा चाहिँ हुन्छ, यति पीडा चाहिँ हुन्छ, यति पीडा
पीडा त मलाई मात्र होइन, सबैलाई हुन्छ। मलाई जहाँसम्म लाग्छ तपाईँको विवाहभन्दा पनि पहिला त तपाईँलाई पनि पीडा भएको थियो होला दुई तिनजनासँग होइन। त्यसले गर्दा चाहिँ सबैको स्थितिमा यस्तो भोगिन्छ त होइन।
दुई तिनजनासँग अरे
यो चाहिँ काल्पनिक क्वेसन भयो क्या।
त्यही त,
तपाईँलाई अब त्यस्तो भएपछि तपाईँ त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न
काल्पनिक यो
उहाँले चाहिँ
भन्ने कुरा आयो।
गीत जस्तै
डाइरेक्टली मलाई मात्र हुन्छ अरूलाई हुन्न जस्तो भन्नुभएको छ उहाँले चाहिँ। त्यसले गर्दा सबैको लाइफमा हुन्छ
अब त्यो ठिकै छ नि त, त्यो भएपछि मलाई भयो भनेर विजयजीलाई फोन गरेर भन्दा नि हुन्छ।
हुन्छ,
होइन। यस्तो पनि हुन्छ, जस्तै अब शिव दाइले गाउनु भएको छ यो गीत सुनेपछि जुन मैले अभिनय गर्छु यस्तो अभिनय नभएको बेला पनि गर्न मन लाग्ने जस्तो हुन्छ कि त्यही।
त्यो फिल आउँछ।
त्यस्तो गीत हुन्छ त यसमा, फिलै आफै हुन्छ त्यही।
ओके ओके, त्यही भएर त शिव परियार शिव परियार हो होइन, शिव परियार त्यस कारणले गर्दा शिव परियार, नत्र भने त अरू केही थिएन होइन।
ओहो धन्यवाद है। अब सही कुरा हो। अब इन्टरभ्यूमा यो पनि कुरा गरिदिइहालौँ न, अब भ्युज जान्छ कि जाँदैन, हामी दुईजना केटै केटा छौँ।
जान्छ जान्छ।
केटा केटा
अब कन्ट्रोभर्सी पनि खासै केही पनि छैन होइन, हामी
छैन त नि
आकाशले चाहनु भएन,
खालि रोना
होइन, चाहन्छु म आफै ल के छ अब
कन्ट्रोभर्सी गर्न चाहनु भएन आकाशले।
होइन। यस्तो हुन्छ क्या, एउटा कुरा के हुन्छ भने आकाशको तर्फबाट अन बिहाफ आकाश होइन, मलाई के लाग्छ भने सबै कुराहरू मुखैले बोल्नु पर्दैन।
ओके।
यदि उसको जीवनमा उसलाई छोड्ने कोही मान्छे छ भने उसले एकचोटि घरमा टेलिभिजनमा त्यो भिडियो हेर्दाखेरि पक्कै उसको हृदयमा पनि त्यो कुराले केही अवश्य अर्थ राख्छ। यदि कथा त्यो हो भनेदेखि अघिदेखिको कथा म त्यो सार बुझ्ने प्रयास गरिरहेको छु, खोजिरहेको छु, तर मैले जहाँसम्म बुझेसम्म आकाश पछिल्लो निकै समयदेखि एउटा एकदमै ब्युटिफुल रिलेसनसिपमा हुनुहुन्छ होइन। अब सामाजिक सञ्जालमा पनि त्यो कुराहरू आइराखेको छ र म चाहिँ आकाश भाइको लागि एकदमै गुड विस गर्छु, राम्रो होस्।
होला।
र एज एन एक्टर मोडल जसरी यो गीतमा उसले एक्टिङ गरेको छ, भविष्यमा पनि त्यत्तिकै दमदार तरिकाले चाहिँ अभिनय गर्ने उसको प्रोजेक्टहरू चाहिँ हामीले हेर्न पाइरहँ, यही विस गर्छु म चाहिँ।
अब शिवजीले यो खुलासा गरेपछि आकाशले लुकाउन मिल्दैन, भन्नुहोस् कोसँगको प्रेममा हुनुहुन्छ।
मलाई आफै थाहा छैन यो कुरा, म रिलेसनसिपमा छु भनेर त। अब उहाँले ढुक्क साथ भन्नुभयो होइन, ब्युटिफुल रिलेसनसिपमा हुनुहुन्छ भनेर।
र यो चाहिँ हामीले चाहिँ रिसोर्स चाहिँ मिडिया अब सोसियल साइटबाट लिएको हो होइन, सोसियल साइटमा
मिडिया सोसियल साइड हेर्ने हो भने त पूजाजी र आकाशजीको नामै जोडिन्छ। अब तपाईँ डाइरेक्ट नाम भनिदिउ न, तपाईँले भन्नु खोज्यो त्यही हो।
होइन। मैले पूजाजी र आकाशजीलाई आजको दिनसम्म सँगै भेटेको छैन, यो एकदमै तथ्यगत कुरा।
तपाईँले लिएको रिलेसनको जुन तपाईँको आधार छ नि त्यो मिडिया सोसियल साइड अनुसार तपाईँको ब्युटिफुल रिलेसनमा चाहिँ कोसँग भन्नु नि त, तपाईँलाई थाहा होला नि, तपाईँले कोसँग बुझ्नु भएको थियो?
हजुर त्यही अब भाइले अहिले नाम भने नाम भएकै नाम भयो। अनि अभियसली राम्रो रिलेसन हो नि, पूजा शर्मा भनेको पनि अहिलेको नेपाली चलचित्रको एउटा राम्रो नायिका हो।
होइन, हामीले एप्रिसिएट गरेको नायिका हो। दुवैजना एकदम handsome, beautiful, well educated, Nepali चलचित्र र नेपाली मोडलिङ सेक्टरलाई चाहिँ रन गराउन सक्ने होइन, चिन्दै नचिनेको, जान्दै नजानेको, आफ्नो करियरलाई नबुझ्ने, आफूलाई चिन्दै नचिन्ने, आफ्नो लाइफस्टाइललाई बुझ्दै नबुझ्ने मान्छेभन्दा सबै कुरा बुझेको मान्छेसँग चाहिँ लाइफ झन् राम्रो हुन्छ होइन। अनि लाइफ भनेको it's a difficult, अब आफूले सोचेको जस्तो पनि हुँदैन। भोलि उसको लाइफ चाहिँ आँसुकै अर्थ जस्तो कथा जस्तो पनि हुनसक्ला।
ओ
अब तिमी नै मेरो सास हौ भन्ने गीत गरेको छ फेरि होइन, अब त्यस्तो पनि हुनसक्ला।
ओके,
तर हामीले हाम्रो तर्फबाट कामना गर्दाखेरि चाहिँ उसको एकदमै जीवन चाहिँ राम्रो होस् भनेर बाहिरबाट त हामीले त्यही भन्ने हो भने उसको घरभित्र, उसको लाइफभित्र हामी त पसेका छैनौँ। हामीले जति पनि सामाजिक साइटहरूमा आकाश भाइ र पूजा शर्माको फ्यानहरूले जति पनि कमेन्ट गर्नुभयो, जति पनि रिसोर्सहरू दिनुभयो, त्यो हिसाबमा चाहिँ हामी त्यो कुरा भन्न सक्छौँ।
त्यो कुरा
त्यो फ्यानहरूले गर्ने कमेन्ट भनेको चाहिँ हाम्रो चाहना हो, फ्यानहरूको चाहना हो। तपाईँले दिएको कमेन्ट चाहिँ पक्का हो।
होइन, म पनि त फ्यान हो नि त।
आकाशजी, अब यो इन्डिङमा यो कुरा खुलासा गरौँ कि आजको यो इन्टरभ्यूमा होइन, तपाईँले भोलि चाहिँ दर्शकहरूले कसरी
म दुईटा कुरा भन्न चाहन्छु। पूजा बहिनीसँग मैले 2066 सालमा काम गरेको हो। उहाँलाई म असाध्यै एउटा माया सम्मान गर्छु।
66 सालमा?
66 सालमै काम गरेँ।
11 वर्ष पहिला कुरा।
यस।
कुन काम हुँदै?
त्यतिखेर मेरो अनुहार भिडियोमा हेऱ्यो भनेदेखि मान्छे हाँसेर मर्छ होइन, म त्यस्तो खालको थिएँ।
त्यो बेलामा ट्रेन्ड थियो नि त।
हामीले मेघौलीको केराबारीमा गएर भिडियो खिचेका छौँ। अनि अलिकति आधुनिक रक फिल आउने गाना थियो, जबदेखि तिम्रो बासना आयो मन्द मन्द, बगैँचामा डुल्न मैले गरिदिएँ बन्द। जबदेखि तिम्रो बासना आयो मन्द, बगैँचामा डुल्न मैले गरिदिएँ बन्द।
तपाईँले आकाशको लागि त 11 वर्ष अगाडि गीत लेख्नु भएको रहेछ।
होइन, गाएको मेरो कम्पोज हाम्रो शीतल कादम्बिनी गुरुङको।
त्यो बेला चाहिँ म कहाँ
तपाईँले गाउनु भएको रहेछ 11 वर्ष अगाडि नै।
होइन, हामी चाहिँ मेघौली जङ्गलमा थियौँ होइन। आकाश बाबु कहाँ हुनुहुन्छ मलाई थाहा छैन।
दाङतिरै हुनुहुन्थ्यो कि 11 वर्ष अगाडि?
होइन
त्यो होला सर।
अनि मलाई के लाग्छ भने अब यसमा आपत्ति के छ त नि यसमा?
अब आकाशजीको मुखबाट लास्टमा यो इन्टरभ्यू सक्छु म, किन 50 मिनट कुरा गरिसक्यौँ हामीले होइन। यो ठिक छ, यो कुरा 2 घन्टा इन्टरभ्यूमा गर्छु, तर आकाशले खुलाउनु पर्यो कि आजको इन्टरभ्यूमा शिवजीले त खुलाइसक्नुभयो, किनकि तपाईँसँग यति नजिक हुनुहुन्छ
दाइ 2 घन्टा पुगोस् केही हुन्छ। होइन, उहाँले त सोर्स त मिडिया भन्नुहोस् नि त दाइ।
मैले भनेको नि, तपाईँ त अहिले मिडियाले जे दिए पनि, शिवजीले जे भने नि, फ्यानले जे भने मेन सोर्स तपाईँ नै हो नि। तपाईँको मुखबाट सुनौ न, तपाईँ पूजाजीको प्रेममा हुनुहुन्छ भन्नु।
हजुरलाई के फाइदा दाइ जानेर हजुरले?
फ्यानहरूको चाहना यति धेरै छ
मैले एन्सर जे दिए पनि
होइन, यदि
तपाईँ सेलिब्रेटी, पूजाजी सेलिब्रेटी, तपाईँहरूको सम्बन्ध, तपाईँहरूको प्रेम विवाह कुरा या तपाईँहरूको रिलेसन कुरा त फ्यानदेखि मिडिया सबैको लागि चासो
म एउटा कुरा के एउटा रिक्वेस्ट पनि गर्छु भने यदि यो सम्बन्ध भोलि आकाशकै मुखबाट सुन्दाखेरि, किनभने मिडियामा फैलिएको अफवाह हामीले गलत पनि सुने हुन सक्छौँ, फेरि उसले चाहिँ यो कुरालाई स्वीकारेर हो भन्ने कुरा आयो भने आँसुको अर्थ 4मा पूजा र आकाशलाई फिचर गर्ने मेरो
ल ए भगवान्।
ल आकाशजी, आँसुको अर्थ 4मा तपाईँ र पूजाजी हुने सम्भावना कति रह्यो त? अब
पूजाजीलाई मेरो, पूजा बहिनीलाई मेरो तर्फबाट एकदमै एकदमै धेरै रिक्वेस्ट हुन्छ आकाशसँग फिचरिङ गराउने।
66 सालमा उहाँले गीत गर्नुभएको थियो, 11 वर्षपछि तपाईँले अगाडि नै गर्नुभयो, 11 वर्षपछि तपाईँ र शिवजी मिलेर अनलाइन खबरमा इन्टरभ्यू दिँदै गर्दा धेरै फ्यानको, पूजा आकाश फ्यान क्लबदेखि मिडियाकर्मीदेखि हरेकको सपना, हरेकको चाहना तपाईँको बिहे होस् भन्ने नै छ।
हजुर।
तर धेरैले अड्कल मात्रै काट्नु भएको छ, तपाईँको प्रेममा हुनुहुन्छ।
होइन, पछिल्लो चरणमा तपाईँले एउटा अब नाम नभनौँ, चर्चित रिलेसनसिपमा भएको जोडी पनि त टुक्रियो नि त। म के कुरामा विश्वास गर्छु भने यदि माया गर्ने मान्छेले तिमी बिना बाँच्न सक्दिनँ भनेर लाखौँ पटक लेखेको म्यासेज जस्तै त्यो मान्छे जीवनमा नरहँदाखेरि आफ्नो जीवन त्याग गर्ने मान्छेहरू चाहिँ त्यो साँच्चीकै त्यो कुराले प्रभावित रहेछन् भन्ने मान्दछु। तर लाखौँ पटक तिमी बिना बाँच्न सक्दिनँ भनेर म्यासेज लेख्ने र फोनमा भन्ने, भेट्दाखेरि आलिङ्गन चुम्बनमा यी कुराहरू व्यक्त गर्ने र पछि दुईवटा बाटो रोज्नेहरूको चाहिँ यो माया भनेको एउटा रमाइलो समय एउटा जीवनलाई एउटा जर्नीलाई अगाडि बढाउने जीवनको एउटा एक्सपिरियन्स हो, एउटा भाव हो मात्रै भन्न चाहन्छु।
ओके, अब आकाशजीको मुखबाट चाहिँ आज यो कुराको खुलासा हुनुपर्छ, किनकि यति धेरै लामो कुरा हामीले गऱ्यौँ, धेरै चिजहरू निस्किए होइन।
हजुर,
र
भनेपछि आज आकाशको मुखबाट निस्केपछि त पूजा आकाश एउटै प्लेटफर्ममा रहेर इन्टरभ्यू दिने अवस्था पनि आउने भयो।
त्यो भयो भने फेरि अर्को दिन यही ठाउँमा बसेर पूजा र आकाशजीको बारेमा म आँसुको अर्थ 4को बारेमादेखि लिएर थुप्रै कुराकानी गरौँला। आँसुको अर्थ 4मा प्रेमिकाको इन्ट्री हुने त लगभग निश्चित छ होइन?
प्रेमिकाको इन्ट्री हुन्छ, तर त्यो सस्पेन्ड प्रेमिका छ क्या। अब त्यो रेगुलर प्रेमिका, पहिलाकै प्रेमिका पनि हुनसक्छ अथवा नयाँ मान्छे लाइफमा पनि आउन सक्छ।
तर उहाँले खुलाउनु भयो भने तपाईँले पूजाजीलाई लिने बाध्यता गरिसक्नु।
होइन, उसको कथा त हामीले भनेकै होइन नि, कथा त हामीले आफूले बनाएको कथा हो नि।
पूजाजीलाई लिने तपाईँले बाध्यता गरिसक्नु भयो,
ए होइन, अब यस्तो हुनसक्छ क्या, भोलिको दिनमा अब उहाँहरू एकदमै राम्रो भएर सँगै खेल्न सक्ने अवस्था भयो भने त म त 10 वर्ष लिइदिन्छु नि, टेन्सन भएन।
उहाँले खुलाउनु भयो भने आकाशजी के हो त?
मैले बोल्ने मौकै पाउँदैन दाइ यहाँ त अहिले।
ओके,
शिवदाले सबै कुरा भनिदिइराख्नु भएको छ मेरो बारेमा।
शिव दाईलाई एकछिन मैले रोकेँ, तपाईँको लागि मात्रै टाइम,
हजुरले रोक्नै सक्नुहुन्न दाइ, तपाईँलाई अहिलेसम्म रोक्नु भएको छैन।
तपाईँले खुलासा गर्नुहोस्। यो दर्शकको पनि सब चाहना हो, मिडियाकर्मीले पनि सोधिरहेको प्रश्न हो बारम्बार, तपाईँहरूले बारम्बार फेस गरेको प्रश्न पनि हो, तर तपाईँहरू अहिलेसम्म पनि एक प्रकारले भन्दा कन्फ्युजिङ एन्सर दिइरहनु भएको छ। यो इन्टरभ्यूमा खुलासा गरिदिउँ कि तपाईँ र पूजाजी प्रेममा हुनुहुन्छ कि हुनुहुन्न?
र प्रेम भन्दै सबै ठुलो कुरा नै प्रेम होइन जस्तो लाग्छ कि। जस्तै शिव दाइले अघि भन्नुभयो जुन कुरामा सम्बन्धमा निस्वार्थपना यताउता
त्यो फेरि एउटा ऊ भयो कि त्यो चाहिँ आदर्शवादी कुरा भयो कि त्यो चाहिँ ओके ओके ल जानुहोस् तपाईँ, जानुहोस्,
होइन, त्यहाँबाट बग्दैछु म, कुरामा आउँदैछु, म आउँदैछु कुरामा
उसले नै मिलाएर दिन्छ नि त।
मिलाएर।
ल जानुहोस् तपाईँ।
जस्तै पूजा र मेरो सम्बन्ध भनेको कस्तो भने धेरैले मलाई भन्नुहुन्छ, सोध्नुहुन्छ होइन, उहाँहरूलाई अलि जिज्ञासाको विषय पनि हो यो
यो चाहिँ अथेन्टिक हो है। फेरि अघि मैले भनेको चाहिँ सोसियल साइटको कमेन्टहरू कुरा भयो, यो चाहिँ
अथेन्टिक कुरा है।
जिज्ञासा। अब रामकहानीदेखि निरन्तर हामी काम गरिरहेको छौँ, लगभग 3 वर्ष भयो होला हामी बिच एउटा काम गर्ने अवसर जुरेको, हरेक काममा साथ।
अथेन्टिक हो है।
र I think मभन्दा पहिला चाहिँ इन्डस्ट्रीमा आउनुभएको उहाँ हो र मैले अलिक ढिलो इन्डस्ट्रीमा आए पनि तर मैले कति कुराहरू नजानेको कुराहरू उहाँबाट नै सिकेको छु। र हुन्छ नि अब यो इन्डस्ट्रीमा यत्रो इन्डस्ट्री छ, त्यहाँ पनि कति धेरै मान्छेहरूले अब खुट्टा तान्नेदेखि लिएर को मान्छे कस्तो व्यक्ति भेट हुन्छ भन्ने कुरा थाहा हुन्न नि त आफूलाई। त्यसले गर्दा अब मभन्दा अगाडि काम गर्ने व्यक्तिले चाहिँ एटलिस्ट यो विषयमा थाहा हुन्छ कि भनेर मैले उहाँलाई सल्लाह माग्छु, उहाँले मलाई सल्लाह दिनु त्यो हुन्छ नि एउटा गाइड गर्नुहुन्छ, मैले नजाने कुरा उहाँले गाइड गर्नुहुन्छ, उहाँले नजाने कुरा गाइड गर्छु मैले, हुन्छ नि। अब त्यसरी नै एउटा साथ बन्डिङ हाम्रो छ र यो साथमा हाम्रो कुनै पनि स्वार्थपना छैन, उसबाट मलाई केही चाहिन्छ, मबाट उसलाई केही चाहिन्छ भन्ने कुरा स्वार्थपना केही पनि छैन। अब यो साथ जस दर्शकहरूले हेरेर अब हुन्छ नि धेरै अडियन्सहरूले हाम्रो यो बन्डिङलाई मध्यनजर गरेर एउटा प्रेममा छ भन्नुहुन्छ सायद होइन, तर त्यसले पनि त्योभन्दा नि हाम्रो एउटा त्यो प्रेमभन्दा नि एउटा राम्रो साथी भन्दा नि त्योभन्दा माथिको लेभलको एउटा सम्बन्ध छ हाम्रो, प्रेमभन्दा नि माथिको सम्बन्ध छ हाम्रो भनौँ न, जुनमा कुनै स्वार्थपना पनि छैन।
एकछिन, तपाईँहरू बिचमा स्वार्थपना छैन त्यो कुरो सबैलाई थाहा छ, नत्र भने मान्छेको बोन्डिङ हुँदै हुँदैन, स्वार्थपनमा बोन्डिङ हुँदैन, त्यो भयो उहिले टुटिसक्यो।
कथाले के बुझियो भने, स्टेटमेन्ट र कथाले के बुझियो भने, अब मेरो अनुमान भनौँ, अब मिठो सम्बन्ध पनि छ, आत्मीय सम्बन्ध पनि छ, तर यही सम्बन्ध हामी दुवैजनाका लागि जीवनमा अन्तिम नहुन सक्छ भन्ने टाइपको स्टेटमेन्टले त्यो
हो, सही हो। यसलाई प्रेमको परिभाषा दिन मिल्छ कि मिल्दैन?
यसलाई प्रेमको परिभाषा दिन मिल्दैन दाइ, यसलाई चाहिँ प्रेमभन्दाको माथिको शब्द के हुन्छ दाइ? शिव दाइ,
प्रेमभन्दा माथिको शब्द अब ईश्वर के ब्रह्म होइन।
शिव दाइ
भनेको आकाश र पूजा बिच प्रेमभन्दा माथिको सम्बन्ध छ, जुन सम्बन्ध भनेको भोलि विवाहमा गएर परिणत हुन सक्छ,
दाइले हेडलाइन पाउनु भयो नि आजको लागि, प्रेमभन्दा माथिको सम्बन्ध छ।
होइन? विवाहमा परिणत हुन सक्छ, होइन? हामी अलग अलग रूपमा रहे पनि हाम्रो जुन सम्बन्ध छ त्यो सम्बन्ध सधैँ यस्तै रहन्छ भनेर बुझ्न सकिन्छ।
विवाह पनि सबै कुरा ठुलो कुरा होइन नि त, विवाह त अब आफ्नो आफ्नो डिसिसनको कुरा हो, परिवारको एउटा हुन्छ नि सबैजना बसेर सल्लाह
तर एकछिनलाई तपाईँले केही समय अगाडि एउटा दिनुभएको एउटा इन्टरभ्यूमा तपाईँले हाँसेर दिनुभयो या जिस्केर दिनुभयो या रियलमा दिनुभयो मलाई थाहा छैन, मसँगै पूजाले बिहे गर्यो भने म बिहे गर्दिनँ भन्नुभएको तपाईँले एउटा इन्टरभ्यूमा मसँग नै भन्नुभएको छ।
भनेछु होला।
त्यो क्लिप्स मसँग अहिले नै युट्युबमा त्यो त्यहीँ छ होइन?
हजुर
भन्नुको अर्थ एउटा पोइन्ट त हुन्छ नि त लाइफमा, प्रेम पछिको एउटा पोइन्ट हुन्छ विवाह, विवाहपछि पनि लाइफमा थुप्रै कुराहरू छन्। तपाईँ र पूजाजीको सम्बन्ध प्रेमभन्दा माथि छ, जुन भोलि गएर विवाह परिणत हुन सक्छ। यदि भएन भने पनि तपाईँहरूको जुन सम्बन्ध जस्ताको तस्तै रहन्छ।
यो सम्बन्ध असाध्यै ब्युटिफुल सम्बन्ध हो क्या। म कसरी यसलाई मतलब होइन होइन, म एउटा कुरा भन्छु क्या, विजयले चाहिँ आकाशलाई जुन किसिमले पेलान दिएको छ, एन्सर मसँग छ क्या।
हजुरले मबाट एन्सर पाउनु नि त आज, उहाँले भनिदिनुहुन्छ।
ल सपोज आकाश
मैले त्यही भएर आज शिव दाइलाई यहाँ लिएर आएको हो क्या दाइ।
र पूजाको प्रेम भयो, सपोज होइन,
यही चिज सुन्न चाहिरहेको
मैले लिएर शिवदाले लिएर आउनु कारण यही हो, आज यही भएर।
एकछिनको लागि सपोज होइन, सपोज प्रेम भयो, प्रेम पछाडि विवाह पनि भयो। ल हाम्रो लाखौँ अडियन्सहरूले चाहनुभयो कि आकाश र पूजाको चाहिँ विवाह पनि भयो, तर हाम्रो इन्डस्ट्रीको एक्सर्साइज हेर्ने हो भने धेरै त्यस्ता एकदमै फेमस जोडीहरू विवाह भएर बच्चा भइसकेर पनि त छुटेको कहानी छ नि त।
चाहनु भएको छ।
जीवन सधैँ निरन्तर छ भन्ने के ग्यारेन्टी छ?
त्यो तपाईँको कुरा मैले माने, तर अहिलेको रिसेन्टली दर्शकले जान्न चाहेको चाहिँ
मेरो शब्द, मेरो एन्सर नै उहाँले निकाल्नु भयो, जुन कुरा उहाँले भन्नुभयो नि, मैले भने नि
प्रेमभन्दा माथिको सम्बन्ध भनेकै भोलि त्यो सम्बन्ध
होइन, अघि भन्नुभयो उहाँले प्रेमभन्दा माथिको शब्द के छ भन्दा उहाँले भन्नुभयो नि भगवान् ईश्वर, त्यो नै हो क्या दाइले।
तपाईँहरू दुईजना सम्बन्ध
जस्तै पूजाको लागि भगवान् त म हो, मेरो लागि भगवान् ऊ हो।
ल
कहिले पनि उसको हानि नहोस् भन्ने चाहने, कहिले पनि उसलाई मान्छेहरूले नराम्रो ठाउँ नलगोस् भन्ने चाहने होइन, उसलाई म सधैँभरि एउटा राम्रो बाटो हिँडाउँछु भन्ने कुरा
माया असाध्यै धेरै रहेछ भन्ने कुरो आयो अहिले।
होइन, त्यो होइन, सम्बन्ध हो। प्रेम र होइन, प्रेम र विवाह मात्र ठुलो कुरा होइन क्या, विवाहपछि पनि त धेरै अब्सट्याकल्स आउन सक्छ।
अब मैले चाहिँ पूजा बहिनीलाई अनलाइन खबरको स्क्रिनबाट के भन्छु भने सुनिहाल्यो होला बहिनी होइन, अब
दाइ यार तपाईँहरू पेल्नु भएको छ मलाई आज।
आकाशलाई माया गर्नु होइन। अब जीवनमा मान्छेहरू धेरै भेटिन्छ, कहिलेकाहीँ कस्तो लाग्छ भने बाहिर चटक्क हेर्दाखेरि आहा भन्ने लाग्छ कि होइन, तर वास्तवमै भन्ने हो भने इन्डस्ट्रीमा नाइस गाई पाउनलाई धेरै नै गाह्रो छ।
धोका नदिनु
अब सम्बन्धलाई प्रगाढ बनाउनको लागि एकअर्काभित्र भएको कमजोरीहरू पनि सुधार्नुपर्छ, एकअर्काभित्र भएको सानो सानो स्वार्थहरूलाई पनि सुधार्नुपर्छ होइन। अनि त्यति गर्दाखेरि सम्बन्ध राम्रो हुन्छ। अब सम्बन्धै एकदमै राम्रो हुँदैन, कसैको कुरै मिल्दैन, ठ्याक्कै मिल्दैन, दिनमा 10 चोटि झगडा हुन्छ, हानाहान हुन्छ, बाहिर चाहिँ एकदम देखि नै भित्र चाहिँ कुटाकुट ठोकाठोक भनाभन हुन्छ भनेदेखि त त्यो सम्बन्ध राम्रो होइन।
होइन,
तर यदि साँच्चै अब आकाशले अहिले भने जस्तै म उसलाई कसैले नराम्रो उसको अब उसको कन्सर्न चाहिँ के रहेछ भने यो यस्तो एउटा एकदम ढकमक्क फुलेको फुललाई चाहिँ कोही एकदमै खराब मान्छेले पो चुड्ने हो कि, त्यो उसलाई दुखिरहेछ क्या।
चुड्न नपाओस्,
त्यो दुख्नु भनेकै ऊभित्र प्रेम छ र उसले त्यो कुरालाई चाहिँ प्रेमभन्दा माथिको कुराबाट व्यक्त गर्न खोजेको छ क्या।
प्रेम छ भनेपछि आकाश र पूजाको प्रेम मात्र होइन, त्यो जुन एउटा केयरिङ हामीले बुझ्यौँ, जुन एउटा
कहाँ हुन्छ त क्रियरिङ? हाम्रै गीतमा भनेको छ नि त, आँसुको अर्थ के थाहा, रुवाई जानलाई मायामा धोका तिमीलाई के थाहा के थाहा के थाहा होइन। अब यस्तो यस्तो कस्तो सुरुमा ट्रेजेडी पर्दाखेरि त्यो यस्ती त्यो उस्ती त्यो यो त्यो यो भनेर जुन त्यो एग्रेसनमा बोलिने शब्द हुन्छ नि, त्यस्तो भन्नुपर्ने हो नि त उसको अब ट्रेजेडी भएको अथवा केही भएको भए। तर उसले कस्तो भनिरहेछ भनेदेखि अब सायद प्रेमै गरेर होला नि त, उसलाई केही भयो भने मलाई दुख्छ भन्ने टाइपको उसले लिट्रेचरमा चाहिँ त्यो वेबाट दिइरहेछ क्या। मैले त्यो बुझिरहेको छु क्या उसको कुरालाई।
आँसुको अर्थ दुईको एउटा लाइन छ कि दाइ, मलाई सबभन्दा मनपर्ने सायद प्रेम भनेको त्यो हो जस्तो लाग्छ क्या। जस्तै तिम्रो साथमा प्रहर साँच्चै त के हो होइन, ए तिम्रो साथमा रहर हो कि प्रहर
तिम्रो साथमा रहर साँच्चै त के भो, तिम्रो यादमा प्रहर काटे त के भो, तिमीलाई पाउने सपना देखे त के भो, आफूभन्दा धेरै माया गरे त के भो, तिम्रो खुसी चाहन्छु म, तिमीलाई धेरै माया गर्छु म, तिम्रो भागमा सुख धेरै होस्, मेरो यादमा रुन नपरोस्, मेरो भागको खुसी तिमीलाई मिलोस्।
साँच्चै त के, सुन्नुहोस् यो लाइन यही हो। आफू भन् तिम्रो खुसी चाहन्छु म।
रवि अधिकारीको लिरिक्स हो आँसुको अर्थ 2।
यो होइन, त्यही त मैले भने नि त रविलाई
डेडली लेख्छ नि रविले। रवि त बाहिरबाट हेर्दा मात्रै त्यस्तो मान्छे हो कि
प्रेमभन्दा माथिको सम्बन्ध भने भगवान् भन्नुभयो होइन त। अनि यो जुन छ नि मेरो भागको खुसी तिमीलाई मिलोस् भन्दा मेरो भागको खुसी पनि उसलाई जाओस् कि दाइ, त्यो प्रेम भन्ने जस्तो लाग्छ मलाई चाहिँ
त्यो प्रेम पूजालाई आकाशले गर्नुभएको छ।
होइन। एउटा हुन्छ नि सम्बन्ध भने त्यो हो जस्तो लाग्छ मलाई चाहिँ, निस्वार्थपन, जहाँ स्वार्थ छैन केही पनि कुराको, मेरो भागको खुसी पनि उसले पाओस् होइन, उसलाई कहिले पनि दुःखले साथ नदियोस् भन्ने कुरा हो कि मेरो चाहिँ त्यस्तो सम्बन्ध हो।
यसलाई हामीले आफ्नो तरिकाले, दर्शकले आफ्नो तरिकाले बुझ्दा भयो, दर्शकले के बुझ्नुभयो, दर्शकको आफ्नो तरिकाले।
होइन। मैले जति पनि बुझेँ आकाश को साइकोलोजी र स्टेटमेन्टबाट बुझ्न सक्ने कुरा यही हो, आकाशले पूजालाई आफूभन्दा धेरै माया गर्छ, that's all.
अथाह प्रेम गर्छ, अथाह प्रेम गर्छ,
अथाह मैले बुझेको कुरा त्यति हो।
कहाँबाट कहाँ कुरा उठाउनु
अब कथा
त्यही बुझौँ होइन हामीले।
अथवा अब म फेरि अब उसले भनेको स्टेटमेन्टमा मेरो आँसुको अर्थ दुईको कथा पनि सोच्न सक्छु। अब केटी अर्को बाटोमा लागिसकेको केटाले चाहिँ अब केटीको बारेमा चाहिँ गुड विस गरेको, हजुर तिम्रो राम्रो होस् है, कहिले पनि काँडा नबिजाओस् होइन, पैतालामा काँडा नबिजाओस्, नराम्रो मान्छेले केही नगरोस् होइन, जिन्दगी फलेको फुलेको देख्न पाइयोस्।
ल यो इन्टरभ्यूको अब लास्टको जिस्ट निकालौँ, किनकि
जिसले उसको खुसी नै मेरो खुसी भन्ने टाइपको, उसलाई जे इच्छा छ त्यो गर, उसको खुसी मिल्छ भने त्यो नै मेरो खुसी।
भन्छ भोलि गएर पूजाजीले जे निर्णय गर्नुहुन्छ त्यो निर्णयमा तपाईँ खुसी।
अब तपाईँले कस्तो पूजालाई नै टार्गेट गर्नुभयो, जोसुकै हो।
हामी पूजाजीकै टपिक्समा कुरा गरेर भएर अहिले यहाँ टपिक्स त्यही भइरहेको छ, आकाश र पूजाको प्रेम छ भनेर उहाँले कुरा आउनुभयो।
ए हो, त्यही भएर ए मैले त गीत ए
ठिक छ त, अब पूजाले गरेको निर्णयमा हुँदैन, म कहाँ पूजा भन्न पनि त मिलेन नि त, अब खुसी भन्नै पर्यो नि,
होइन, त्यो त अब सबै बिच हुन्छ एउटा समाज के भन्छ त्यसलाई,
बिहा भने होइन।
समझदारीमा सबैको एउटा सल्लाह अनुसार कुरा मिल्यो भने त सबै कुरा राम्रो हो, तर त्यही पनि त धेरै कुराहरू बिचमा बाधाहरू आइरहेको छ होइन।
बाधा अभियसली प्रेममा बाधा आयो भने मजा पनि आउँदैन।
जहाँ हिरो छ त्यहाँ भिलेन अवश्य हुन्छ होइन, आफ्नो करेसाबारी राम्रोसँग तारबार गर्ने होइन।
आज खास हामी आज आँसु गर्दै 3 गीतको लागि आएको, तपाईँले कहाँबाट कहाँ कुरा उठाउनु
होइन,
मलाई के लाग्छ भने कुनै पनि कुराको हावा नचलिकन पात हल्लिँदैन होइन, अनि त्यो पात हल्लिए पछाडि नै मिडियामा हुने भए त सबैको जोडीको कुरा आउनु पर्ने हो नि त।
सबैको आउँथ्यो,
मेरो पनि कसैसँग नाम जोडेर आउँथ्यो होला, विजय आवाजको पनि कसैसँग नाम जोडेर आवाज हुन्थ्यो, किन आकाश र पूजाकै मात्रै आइरहेछ?
आउँथ्यो
त्यसमा पनि आकाशकै अर्को हिरोइनसँगको नाम जोडेर आउन सक्थ्यो होला।
आउँथ्यो होला। उहाँले धेरै हिरोइनसँग काम
पछिल्लो चरणमा कतिवटा हिरोइनसँग चाहिँ आकाशले चाहिँ मोडलिङ गर्नुभएको छ होइन,
किन आएन अरूसँग, पूजासँग मात्रै किन आएन
होइन। निरन्तर काम गरिरहेको छ नि त है, हामी निरन्तर काम गरिरहेको एउटा सम्बन्ध, त्यसले गर्दा पनि एउटा दर्शकले मन पराउनु भएको छ, एउटा परिवार भएर बस्नु भएको छ दर्शकहरू, त्यसले गर्दा पनि एउटा साथ हाम्रो बन्डिङ भइरहेको छ जहिले पनि, सधैँ सधैँ रहन्छ पनि,
रहन्छ भने होइन।
रहिरहन्छ।
सकिगयो नि त, खोजेको कुरा पाइयो त।
ओके, होइन हामी
अब सम्बन्ध ईश्वर जस्तै छ, निश्चल छ र यो सम्बन्ध सधैँ रहिरहन्छ।
अब हजुरले कुन अर्थले बुझ्नुहुन्छ भन्ने मात्र कुरा हो।
फेरि अब कुरो त घुमाइदिइहाल्यो।
अब अर्थको सम्बन्धमा चाहिँ भविष्यमा जस्तो जस्तो कथाले मोड लिन्छ हामी त्यस्तै त्यस्तै बुझ्छौँ।
त्यसरी बुझौँ, दर्शकहरूले धेरै कुरा बुझ्नुभयो, दर्शकहरूले जसरी बुझ्नुभयो, तर आकाशजी अझै धेरै कुरा रहस्यमा राख्न खोज्नु भएको।
अनि दर्शकहरूलाई के भन्छु भने अब म एउटा आग्रह गर्छु, माफी पनि चाहन्छु, आकाशलाई नै बोल्न दिएको भयो भने चाहिँ शिव दाइले कति बोलिदियो, यो शिव परिवारले कति बोल्यो भन्ने कुरा नि आउला। अब ऊ बोल्दै बोल्दैन,
बोल्ने मौका दिए पो, बोल्ने मौकै नदिने दाइले। अनि
शिवदाई म 5 मिनट बोल्दैनौँ, लास्टमा इन्डिङमा तपाईँ नै बोल्नुहोस् र यो प्रश्नको अनुत्तरित प्रश्नहरूलाई तपाईँले उत्तर दिन सक्नुहोस् त इन्टरभ्यू।
हजुर हजुर,
ल,
म अब तपाईँहरूमाझको अलिक सानो मान्छे पऱ्यो त होइन, किनकि तपाईँहरू त अहिले विवाहित पनि हो, बच्चा बच्ची भइसक्यो मान्छे।
ठिक छ, हामी एप्रिसिएट गर्छौँ त्यसमा हामी के
प्रेमको परिभाषा, प्रेमभन्दा सम्बन्ध के हो भन्ने कुरा, एउटा परिवार भन्ने कुरा के हो तपाईँहरूलाई थाहा छ मभन्दा बढी होइन। अब अहिलेको जुन सिचुएसन छ मेरो, मैले के बुझ्छु भन्दाखेरि चाहिँ मेरो लागि प्रेम भनेकै भगवान् हो होइन। आफ्नो खुसीभन्दा अरूको खुसी देख्न चाहने नै त्यो नै प्रेम हो जस्तो लाग्छ। त्यसले गर्दा सायद त्यो निरन्तर त्यही नै चलिराखोस् भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँलाई लागेको त्यो
त्यो निरन्तरमा चाहिँ कुनै पनि बाधा नआओस् होइन, कुनै पनि ठाउँबाट एउटा सम्बन्ध विच्छेद हुने कुरा नआओस् भन्ने कुरा।
ब्रेकअप हुने कुरा,
ब्रेकअप भन्दा नि एउटा अब्सट्याकल्स हुन्छ नि, अब बाधा जसले गर्दा चाहिँ झगडा होस् बिचमा, जसले गर्दा चाहिँ अरूको विश्वास बढी भन्दा पनि एकअर्काको विश्वास होस् होइन, त्यो चाहिँ ठुलो कुरा हो।
सम्बन्धपछि ब्रेकअप अहिले स्मुथली चलिरहेछ, तपाईँले जे भन्न खोजिरहनु भएको छ।
के कुरा होइन, त्यो भने होइन, मैले एउटा प्रेमको एउटा भाषा के हो भन्ने कुरा के मभन्दा बढी जानकारी ज्ञान त हजुरहरूलाई थाहा छ होला नि त होइन, किनकि
ए ओके ओके, आकाशजीबाट यो कुरा निस्किनेवाला छैन होइन, जति कुरो घुमाए पनि
होइन। आकाश खतरा स्टेटमेन्ट दिने रहेछ बाबा, मैले माने आज।
एकदमै धेरै कुरा चाहिँ उहाँले भन्न खोज्ने, तर उहाँलाई के कुराले अड्केर त्यो कुरा ठ्याक्क जे चिजको एक पोइन्ट
होइन अर्कै होइन क्या, कसैको बानी कस्तो हुन्छ भने यसनो क्वेसन नगर्ने क्या। अब यो गिलास राम्रो कि त्यो मोबाइल राम्रो भन्दाखेरि यस र नोमा एन्सर दिनुहोस् भन्दाखेरि त्यो मिलाएर टाइप होइन हुन्छ नि। मान्छेको दिमाग खतरा के अरे वाक क्षमता भएको मान्छे आएको।
सकौँ इन्टरभ्यू।
होइन गरौँ न त्यसो।
हामीले कहाँबाट इन्टरभ्यू सुरु गऱ्यौँ र हामी लास्टमा यसरी गफ गरिरहेछौँ कि लाग्छ हाम्रो छेउमा क्यामेरै छैन जस्तो गरेर हामी गफ गरिरहेछौँ, तर एकदम त्यो गफ चाहिँ मजा आउँछ हेर्न चाहिँ।
एकदम
वास्तवमा यो चिया गफ चाहिँ मजा आउँछ कि हेर्न चाहिँ।
मलाई लाग्छ पूजा बहिनी र आकाशको सम्बन्धका बारेमा बुझ्न चाहने अडियन्सहरूले पनि आकाशको कुराबाट अलिक डिप्लोमेटिक भाव बुझ्नुहुन्छ भने मैले चाहिँ त्यो कुरालाई चाहिँ क्लियर पारिदिन खोजेको, किनभने मैले त्यही स्टेटमेन्टबाट कुराहरू दिइरहेको छु।
डाइरेक्ट धेरै जस्तो डाइरेक्ट। र मेरो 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 बुझाइमा चाहिँ के हो भने अब मिडियामा आकाश र पूजाजीले एकअर्काको सम्बन्धको बारेमा जे जस्ता कुराहरू गरे पनि उहाँहरू बिचमा के सम्बन्ध छ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा बुझ्नको लागि चाहिँ यो इन्टरभ्यू काफी हो।
अनि के कुरा आयो भने प्रभावित पार्ने तत्त्वहरू सक्रिय नै छन् भन्ने देखियो लाइफमा, सनी टाइपको होइन, होइन ग्ल्यामर फिल्ड हो त्यो, अभियसली हुन्छ, त्यो भएन भने अरे यार झिँगा फोहोरको अगाडि झिँगाहरू भन्किने हो नि, तर एउटा सुगन्ध एउटा फुलको अगाडि भमराहरू त घुमिहाल्छ नि।
सक्रिय छन्, सनी टाइपको आइहाल्छ आइहाल्छ।
त्यसलाई जीवनको एउटा सुन्दर पक्षको रूपमा लिनुपर्छ र आफ्नो चिजलाई चाहिँ राम्रोसँग बन्डिङ गर्ने, राम्रोसँग टाइअप गरेर हिँड्नुपर्छ लाइफमा। अब आजको आकाशको स्टेटमेन्ट र मेरो स्टेटमेन्टबाट चाहिँ अब आकाश पूजा फ्यान क्लबमा अझै केक सेक काटिने, फुलसुल वर्षा हुने धेरै सम्भावना।
धेरै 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 केक त केक धेरै काटिनेवाला छ यो इन्टरभ्यू सार्वजनिक भएपछि होइन।
र म दर्शक महानुभावहरूसँग चाहिँ माफी चाहन्छु है, मलाई चाहिँ गाली नगर्नु होला कृपया।
ओके, आकाशको इन्टरभ्यू।
होइन गरौँ न अझै 2 घन्टा
ओके, आकाशले जे सोच्नु भएको छ, तपाईँको प्रेम, तपाईँको जुन सोचाइ छ त्यो चाहिँ आँसुको अर्थ 3 नहोस्, तपाईँ कसैको पनि नहोस्, आकाशको पनि नहोस्, व्यक्तिगत जीवनमा होइन, कसैको पनि त्यो आँसुको अर्थ 3 जस्तो ट्रेजेडी नहोस्,
कसैको पनि नहोस् है, कसैको
आजको दिनसम्म जतिको भएको थियो हुनेहरूको पनि हृदयमा मलम लागोस्, त्यही नै मलम लागोस्।
मलम लागोस्। तपाईँले Shiv Pariyar official channel YouTube च्यानलमा यो गीत हेर्न सक्नुहुन्छ, आँसुको अर्थ 3, जहाँ आकाश श्रेष्ठको अहिलेसम्मको बेजोड अभिनय छ, निकै नै उत्कृष्ट अभिनय। अब शिव परियारको स्वरको त मैले तारिफ गरेँ भने म बच्चै हुन्छ यो कुरामा।
होइन, शिव परियारको स्वर आफ्नै टाइपको छ टाइपको किन तारिफ गरे।
निकेश खड्काको निर्देशनमा बनेको म्युजिक भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। र आँसुको अर्थ 4 मा हामी आकाश र पूजालाई प्रतीक्षा गर्छौँ र त्यो बेलामा फेरि तिनजनालाई इन्टरभ्यू यहाँनिर पाइयोस्।
यदि म आज अनलाइन खबरको यो मिडियामा भन्छु, यदि मैले आकाश त एग्री छ, पूजा बहिनीलाई एग्री गराउन सकेन भने चाहिँ त्यतिखेर विजय आवासको मलाई सक्दो सहयोग चाहिन्छ है। एकदम रियल कुरा हो, विजय भाइ ल भनेर आउँछु म।
ओके ओके, यो सँगसँगै आजको लागि ओके सेलिब्रिटी सोबाट मलाई वास्तवमा इन्टरभ्यू सक्नै मन छैन, आज गरिराख्नु मन छ, तर पनि अब टाइमिङ बोन्डिङ हुन्छ होइन, अरू कुरा हामी फेरि क्यामेरा पछाडि गरौँला होइन। क्यामेरा अगाडिको लागि चाहिँ आजको इन्टरभ्यू यहीँ सकिएको छ।
हामीले एडिट गर्ने फुटेजै दिइसक्यौँ, अब के बाँकी छ र पछाडि गर्ने।
यो सँगसँगै आजको ओके सेलिब्रिटी सोबाट मेरो क्यामेरा पर्सन
आकाशको पर्सनल भ्यू केही छ भने, किनभने बोल्नै नदिए जस्तो भयो कि।
होइन, म त हेर्दैछु दाइहरूले कति पेल्न सक्नुहुन्छ मलाई भनेर क्या आज।
आकाश केही छ
तर वास्तवमै आकाशलाई हामीले पेलेको होइन, आकाशको प्रेम चाहिँ फलोस् फुलोस् भनेर हामीले विस गरे हो।
फलोस् फुलोस्। र जुन तपाईँको फ्यानहरूको तपाईँलाई थाहा छ, तपाईँको फ्यानहरूको बारे तपाईँले पुरै बुझ्नु भएको छ, तपाईँले बुझेको भन्दा के हदसम्म मैले पनि बुझेको छु। र त्यो कुरा चाहिँ आकाश र पूजाकै मुखबाट सुन्न पाइयोस्, त्यो पनि विजय आवाजसँगको इन्टरभ्यूमा भने धेरैको चाहना भएर मैले निकाल्न खोजेको हो यो
त्यही त,
अडियन्सहरू हामीभन्दा, दर्शक महानुभावहरू हामीभन्दा दसौँ गुणा बाठो हुनुहुन्छ के।
बाटो हुनुहुन्छ, त्यो भएर मैले कुरा धेरै गर्न
तर मैले यसलाई प्रेमको नाम दिन्न नि त है। मैले भने नि त प्रेमभन्दा माथिको शब्द के छ त्यही हो नाम भने मैले अघि।
प्रेमभन्दा माथि भयो भने त झन् गजब भयो नि।
यस्तो नै प्रेम
होइन, त्यो सबै कुरा प्रेम नै होइन नि, ठुलो कुरा प्रेम होइन नि त दाइ।
नामकै अर्थ खोजौँ न, आकाश पूजा।
शिवजी आवाज, विजय आवाज।
ओके, अब त सक्छु है,
केटो गल्दैन, अब केटो गल्नेवाला छैन।
गल्न गाह्रै छ, तर पनि धेरै हदसम्म उहाँले कुरा
तर राम्रो पनि हो, एउटा सक्सेसफुल नायकले मिडियामा, मैले पनि रमाइलो रमाइलोमा उसको बारेमा भनिरहेको छु होइन। अब एउटा मिडियालाई कसरी ट्याकल गर्ने, कसरी आफ्नो जीवनको पर्सनल अभिव्यक्ति दिने भन्ने कुरामा चाहिँ ऊ एकदमै यो देखेँ
धेरै अडिक
होइन, धेरै भोगाई भोगिएपछि वास्तवमा यो कुरा आउने रहेछ नि, जानकारी आफूलाई हुने रहेछ कि दाइ, कसरी ट्याकल गर्ने भन्ने कुरा।
नाइस है, एकदम एकदम।
आकाशजी धेरै अडिक रहनुभयो र फ्यानहरूले जसरी पनि बुझ्न सक्नुहुन्छ। यो सँगसँगै आजको ओके सेलिब्रिटीलाई
विजय भाइ अब के बुझ्ने त यो आज आकाश प्रेममा छ कि छैन त, अब
दाइले सक्नै दिनु भएन दाइलाई त।
के बुझ्ने त?
मेरो अन्तिम तर्क के छ भने, मेरो आफ्नो भ्यूले के भन्छ भने पूजा र आकाशको प्रेम सम्बन्ध त्यस्तो एउटा पोइन्टमा छ जहाँ आकाश पूजा र आफ्नो प्रेममा कुनै पनि खालको बाधा नआओस् भन्ने चाहनुहुन्छ, तर उहाँको प्रेममा बाधाहरू केही आइरहेछ, त्यसलाई ट्याकल गरेर उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ, अझ बढी आकाशजी भन्ने मेरो बुझाइ हो।
एकदमै।
ओके ओके डन। यही हो जिस्ट मेरो, जिस्ट तपाईँ पनि मान्नुहुन्छ?
त्यो त तपाईँको जिस्ट हो, मेरो जिस्ट होइन।
यो
तपाईँको जिस्ट के हो त?
मेरो जिस्ट त तपाईँले एक वर्षपछि बल्ल थाहा पाउनुहुन्छ।
वाह, ओके दर्शक एक वर्ष कुरौँ।
आँसुको अर्थ फोर।
हेर्नुहोस् है, आँसुको अर्थ फोर, फेरि यो रिलेसन जसरी मतलब अगाडि बढ्छ त्यसरी नै कथा डिजाइन हुन्छ है फेरि।
आँसुको अर्थ फोमा। ओके ओके दर्शक, अब जे जे भए पनि इन्टरभ्यू सकौँ आजको लागि। Okay celebrity,
तर मैले यसलाई चाहिँ प्रेमको नाम चाहिँ लिँदिनँ त है, प्रेमको नाम चाहिँ दिँदिनँ।
यसो भनौँ नि त, प्रेमको नाम प्रेमको फुल भनिदेऊ न त, होइन?
ओके
अनि प्रेमको फुल भन्ने गीत पनि गरेको छ क्या उसले म मेरो।
ओके, ब्याट्री पनि सकिन लाग्यो मैले इन्डिङ गर्न नपाउँदा फेरि होइन। यसलाई त ओके सेलिब्रिटी सो भन्दा पनि चिया गफ भनेर
यसरी बुझौँ न, अब आकाशले अडियन्समा आफूलाई त्यो कुरामा हाइड नै राख्न खोजेको देखियो होइन?
एकदम। आकाशजीले अझै पनि दुईजनाको सम्बन्धको बारेमा धेरै कुरा हाइड नै गर्नु भएको छ।
हो हो हो, जबसम्म उसले बोल्दैन तबसम्म हामी त रमाइलो मात्रै गरिरहेछौँ होइन, अर्कलबाजी मात्रै लगाएर।
हामी त जस्ट अड्कलबाजी लगाउने मात्रै हो। तपाईँले नबोलिन्जेलसम्म हामीले त्यसलाई तपाईँकै जुन अभिव्यक्ति आयो त्यही अभिव्यक्तिलाई नै
तर मैले फेरि यो अनियरभन्दा बाहिर अब यो क्यामेरा अफ गरिसकेपछि उसको अगाडि यस्तो गर्ने कुरा गर्ने हिम्मतै राख्दिनँ क्या, किन उसको पर्सनल लाइफ हो नि त, सोध्न नि मिलेन भन्न नि मिलेन।
सही छ। ओके, यो सँगसँगै आजको ओके सेलिब्रिटी सोबाट
तर आँसुको अर्थ तिन हामीले जुन कामको लागि आएको थियो नि त इन्टरभ्यू, तर त्यसमा एउटा अधुरो कुरा के रह्यो भन्दा हजुरको मुखबाट दुई शब्द एउटा,
दाइले गीत गाउनु भएको थियो, दाइलाई म गीत गाउने
त्यही त आँसुको तिनको शब्द त हल्का जाओस् न त होइन।
ल दाइ इन्डिङमा दाइ इन्डिङ गरौँ।
ओके, म
तपाईँ म चाहिँ बिदा मागेँ, अन्तिममा हामी शिव दाइको स्वर सुन्छौँ।
यसका शब्दकार मेरा प्रिय मित्र रवि अधिकारीज्यू अनि director Nikesh Khadka, video editor Vikas Thamla अनि आदरणीय वरिष्ठ साउन्ड इन्जिनियर महेश्वर मानराज भण्डारी, अब क्यामेरा पर्सन हाम्रो director of photography Hari Umagai, अब प्रिय भाइ एक्टर मोडेल नेपालको अहिलेको युवा चर्चित आकाश श्रेष्ठ अनि स्वयं म आफै पनि सम्पूर्ण टिमप्रति एकदमै हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु।
Hari Umagai. हेलो मनोज ब्रदर, मनोज ब्रदर, म इन्टरभ्यूमा छु ब्रदर, म कल गर्छु है, म आफै कल गर्छु, 20 मिनटमा कल गर्छु म हजुरलाई।
तिमीले पो सक्यौ त अन्तै माया साट्न, मैले त सकिन आफैलाई ढाँट्न, तिमीले त बनाइ गयौ मलाई पराई, अझै पनि माया गर्छु तिमीलाई नै धेरै, अझै पनि माया गर्छु तिमीलाई नै धेरै, तिमीले पो सक्यौ त।